असमेली गोर्खाहरूको प्रमुख संगठन आक्सुको 16औं द्विवार्षिक अधिवेशन आगामी 27, 28 र 29 मार्चका दिन कार्बी आङलाङ जिल्लाको बोकाजानमा आयोजित हुँदैछ। भौगोलिक रूपमा मध्य असममा पर्ने बोकाजान असमका विभिन्न जिल्लाबाट आउने आक्सु कार्यकर्ताहरूको स्वागतको तयारीमा छ।
अखिल असम गोर्खा छात्र सङ्घको 16औं द्विवार्षिक केन्द्रीय अधिवेशन असमको सिमेन्ट नगरी बोकाजानको समीपवर्ती अञ्चल तलबालीजानमा आगामी 27, 28, 29 मार्च 2020 को दिन भव्य रूपले सुसम्पन्न गराउनुको लागि हामी तत्पर भएका छौँ। यो तलबालीजान अञ्चल सिमेन्ट नगरी बोकाजानबाट करिब 2 किलोमिटरको दूरत्वमा छ। साथै राष्ट्रिय मार्गको छेउमा छ र यहाँको स्थानीय रेलवे स्टेसन बोकाजानमै नै छ। असमको जम्मै धेरै जस्ता ट्रेनहरू यहाँ रोक्दछ र यात्राको लागि बस, नाइट सुपर लगायत अरूहरू पनि यातायातको व्यवस्थाहरू यो अञ्चलमा छ। र यो अञ्चलमा गोर्खाको बसोबास पुरानो बसोबास हो र अखिल असम गोर्खा छात्र सङ्घको इतिहासमा यो अञ्चलमा केन्द्रीय रूपको कुनै पनि अनुष्ठान अनुष्ठित अझैसम्म भएको थिएन र बोकाजानवासीले यो अनुष्ठान अनुष्ठित गर्नु पाउँदा गौरव अनुभव गरेका छन्। र आज यसको प्रस्तुति भन्नु जाँदाखेरि प्राथमिक पर्यायका सम्पूर्ण प्रस्तुतिहरू सम्पन्न भइसकेका छ। यहाँ अब तपाईहरूलाई स्वागत गर्नुको लागि अखिल असम गोर्खा छात्र सङ्घका सम्पूर्ण कार्यकर्ता लगायत तलबालीजान बोकाजानको समीपवर्ती मात्रै नभएर सम्पूर्ण कार्बी आङलाङ र गोलाघाट जिल्ला एकदम छिमेकी जिल्ला हुनाले गर्दा उहाँहरू पनि हामीलाई सहयोग पुर्याउँदै कार्बी आङलाङ गोलाघाट जिल्लाले तपाईहरूलाई स्वागत गर्नु तत्पर छन् र यसै घडीमा तपाईहरूलाई सम्पूर्ण असमवासी, उत्तर पूर्वाञ्चलवासी र भारतवासी सम्पूर्ण गोर्खाहरूप्रति म स्वागतकारिणी समितिको मूल सचिवको हैसियतले तपाईहरूलाई यस कार्यक्रममा सहयोग पुर्याउनुको साथै आफ्नो दर्बिलो उपस्थिति दर्ता गरिदिनु हुनुहुन्छ भनी आह्वान गर्दछु। धन्यवाद। जय गोर्खा।
विभिन्न मनोरम प्राकृतिक सौन्दर्यको धनी कार्बी आङलाङ जिल्लावासी अधिवेशनको तयारीमा जुटिसकेका छन्। बोकाजान आउनका लागि रेलमार्ग तथा सडक मार्ग दुवै सुविधाजनक छ। रेलबाट गुवाहाटी तथा डिब्रुगढ हुँदै सोझै बोकाजानसम्म आउन सकिन्छ। त्यसैगरी बसबाट नगाउँ डबका हुँदै तथा नुमलीगढ हुँदै सहजै बोकाजानसम्म पुग्न सकिन्छ।